कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मन करी। मनको आँखा खोली मलाई माया गर, म राख्छु सधैँ तिमीलाई खुसी पारी। कति रोए म तिम्रो लागि, कति कराए तिम्रो लागि, तर बुझेन नजाउन निर्माया हो एक्लै पारेर। बस्तेरी बस्तेरी धुमधाम है, बस्तेरी बस्तेरी धुम, बस्तेरी बस्तेरी धुमधाम है, बस्तेरी बस्तेरी धुम।
दर्शकवृन्द नमस्ते, शीतलपाटी मिडियामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी शारदा नगरपालिका वडा नम्बर 4 सल्यान स्थित सहिद नेत्रलाल बहुप्राविधिक शिक्षालयमा आएका छौँ। यहाँ यो शिक्षालयमा सिभिल इन्जिनियरिङ पढिरहेकी एक छात्रा जो स्वरको निकै धनी हुनुहुन्छ, निकै मिठो गीत गुनगुनाउने गरेको हामीले खबर पाएर आज हामी उहाँसँग कुराकानी गर्न गइराखेका छौँ। अब हामी उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई शीतलपाटी मिडियामा स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
तपाईँको परिचय चाहिँ दिनुहोस् है पहिला।
यहाँ जति पनि मलाई हेरेर बस्नुभएको छ सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो नमस्कार। मेरो नाम चाहिँ यमुना बस्याल। म चाहिँ अहिले डिप्लोमा इन सिभिल इन्जिनियरिङ पढिरहेको छु सल्यानमा।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ सुर्खेत हो सर।
सुर्खेत हो।
हजुर, म चाहिँ 1.5 वर्ष जति भयो।
कति भयो यहाँ पढ्न थाल्नुभएको? 1.5 वर्ष भयो है। तपाईँले निकै मिठो गीतहरू गाउने गर्नुहुन्छ कलेजका कार्यक्रमहरूमा भन्ने, यो शिक्षालयका कार्यक्रमहरूमा भन्ने तपाईँका साथीहरूले पनि हामीलाई भन्नुभयो र त्यसै अनुरूप आज हामी तपाईँसँग कुराकानी गर्न गइरहेका छौँ। अब तपाईँसँग कुराकानी हामी जोडौँला। पहिला एउटा गीतबाट चाहिँ हामी यो आजको कुराकानीलाई प्रारम्भ गरौँ।
हुन्छ सर, हस्। म चाहिँ एउटा गीत गाउन, मलाई चाहिँ लोकदोहोरी मनपर्छ अनि अन्य गीतहरू पनि मनपर्छ। अनि आजकल चलेको खेम सेन्चुरी दादाको गीत चाहिँ म गाउन गइरहेको छु।
ल सुरु गर्नुहोस्।
हो तिमीलाई ढुक्क मलाई नि ढुक्क ल, राख दिलमा लाएर चुक्क ल, पानको पसला। हे तिमीलाई ढुक्क मलाई नि ढुक्क ल, राख दिलमा लाएर चुक्क ल, पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसाला, ओइ मेरो त घर छैन दिलमा बसाला, ओइ मेरो त घर छैन दिलमा बसाला। हो चाहिँदैन सुन चाहिँदैन हिरनी, लाउन पाए काखैमा सिरानी पानको पसला। ए चाहिँदैन सुन चाहिँदैन हिरनी, लाउन पाए काखैमा सिरानी पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसाला, ओइ मेरो त घर छैन दिलमा बसाला।
निकै मिठो गीत यहाँले गाउनुभयो। तपाईँ सानैदेखि यसरी गीतहरू गुनगुनाउने गर्नुहुन्थ्यो या कहीँ सिक्नु भएको के हो खास चाहिँ?
हजुर सर, म चाहिँ एकदम सङ्गीतप्रति चाहिँ एकदमै सानैबाट भनौँ, लगभग म 7-8 क्लास पढ्ने, 8 क्लास पढ्नेदेखि नै एकदम गीतहरूमा चाहिँ इन्ट्रेस्ट थियो है सर। अनि त्यसपछि सानैबाट गाउँथेँ म चाहिँ, प्रायः दोहोरीहरू गाउँथेँ। अनि दोहोरीहरूबाट नै अनि म चाहिँ अब अलिअलि सिक्दैछु। अनि त्यस्तो सङ्गीतहरू चाहिँ मैले अहिलेसम्म लगेको छैन।
भनेपछि यहाँको रुचिको विषय हो यो गीत सङ्गीत भने, होइन?
हजुर सर, एकदमै मलाई चाहिँ गीत सङ्गीत चाहिँ एकदमै सानैबाट मेरो चाहिँ गीत सङ्गीतप्रति चाहिँ एकदमै ठुलो इच्छा छ है। एउटा अवसर पाएँ भने चाहिँ म केही गर्न सक्छु कि भन्ने।
अहिले कति वर्षको हुनुभयो तपाईँ?
म चाहिँ अहिले 17 वर्षको भएँ।
17 वर्षको हुनुभयो है। अनि पढाइसँगै यो गीत सङ्गीतलाई पनि अगाडि लाने यहाँको चाहना छ।
हजुर, पढाइ पनि छ। अब म चाहिँ अहिले ओभरसियर पढिरहेको छु। अनि साथसाथै मैले चाहिँ गीतहरू पनि गाउन मन छ मलाई। हजुर।
अब हामी अर्को गीत सुन्छौँ यहाँको, के सुनाउनुहुन्छ?
हजुर, म चाहिँ अहिले फिल्मी गीत सुनाउँछु अन्जु पन्त दिदीको।
ल सुरु गर्नुहोस्।
तिम्रो एक पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यतिको रचना तिमी मैले फन मन तिमी मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनी म होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु, तर मायाले जीवन भरिदिन सक्छु। म त तिमीसँग नै। कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, म राख्छु सधैँ तिमीलाई खुसी पारी। हो कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, म राख्छु सधैँ तिमीलाई खुसी पारी। झरी परेको पल तिमीलाई ओत्लाउन नसकुला, तर तिमीसँगै म रोजिदिन सक्छु। धन्यवाद।
जस्तो यो फिल्म गीतहरू गाउनुभयो, कुनै नेपाली पुराना चलचित्रका गीतहरू पनि यहाँले गुनगुनाउनुहुन्छ?
हजुर, हस् हुन्छ, म चाहिँ एउटा पुरानो फिल्मी गीत गाउन गइरहेको छु।
एउटा सुनाइदिनुहोस्।
मायाको पहिलो बोली अमृतभन्दा प्यारो लाग्यो, मनै खोली सुम्पे तिमीलाई फर्काउन गाह्रो लाग्यो। हो मायाको पहिलो बोली अमृतभन्दा प्यारो लाग्यो, मनै खोली सुम्पे तिमीलाई फर्काउन गाह्रो लाग्यो। तिम्रै यादले मुटु पोल्छ, तर मलाई डाहा छैन बाडुल्कियो किन लाग्छ मलाई पनि थाहा छैन। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन। कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन, कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन। Thank you.
निकै मिठो यहाँले नेपाली सिनेमाका गीतहरू गाउनुभयो है। अनि यो जस्तो नेपाली लोकदोहोरी सिनेमाका गीतहरू त यहाँले गुनगुनाउनु भयो, यो बाहेक अरू कस्ता प्रकारका गीतहरू चाहिँ यहाँ गुनगुनाउने गर्नुहुन्छ, गाउन चाहिँ रुचि लाग्छ यहाँलाई?
मलाई चाहिँ सर लोकदोहोरी लोकगीतहरू चाहिँ एकदम मनपर्छ। अनि त्यस्तै पुरानो लोकगीतहरू, पुरानो भन्दा पनि लोकगीतहरू मनपर्छ अझ बढी बेसीमा। अनि फिल्मी गीतहरू पनि मनपर्छ।
अनि आधुनिक गीतहरू चाहिँ कस्तो मनपर्छ?
आधुनिक गीतहरू चाहिँ मनपर्छ, तर प्रायः म त्यस्तो गाउँदिनँ, मन चाहिँ पर्छ।
अहिले मैले गाउनुहोस् भने गाउन सक्नुहुन्छ कुनै आधुनिक गीतहरू?
जुनीभरिलाई रोवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। जुनीभरिलाई रोवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। कति रोए म तिम्रो लागि, कति कराए तिम्रो लागि, तर बुझेनौ, धोकाको खेती गर्ने रहेछौ, दिनदिनै मुटु साट्ने रहेछौ, तर फानेनौ अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
निकै मिठो गीत गाउनुभयो। अनि जस्तो अहिले नेपाली युवा पिँढीमा त नेपाली गीत सङ्गीतको मोह त भइ नै हाल्यो, त्यो बाहेक जस्तो हिन्दी गीतहरू पनि गाउने चलन छ नि, अझ बढी त्योतिर पनि नेपाली युवा पङ्क्तिहरू लागेको देखिन्छ, त्यतातिर पनि आकर्षित देखिन्छ। कुनै हिन्दी गीतहरू पनि त्यस्तो गुनगुनाउने गर्नुहुन्छ तपाईँले?
मलाई चाहिँ कहिलेकाहीँ चाहिँ हिन्दी गीतहरू पनि गाउन मन लाग्छ, त्यो चाहिँ म थोरै हजुरहरूलाई सुनाउँछु। जरा पूछे के दिल में मेरी सुबह शाम है, बस तेरी बस तेरी धूमधाम है, बस तेरी बस तेरी धूम, बस तेरी बस तेरी धूमधाम है, बस तेरी बस तेरी धूम। क्या बताऊँ क्या है जादू तेरी सारी बातों में, सोचती रहती हूँ अक्सर तुझको तन्हा रातों में, यादों में तू, ख्वाबों में तू, सांसों में तू हंसती है, आँखों में तू, नींद में तू, हर जगह तू हंसती है, बस तेरी बस तेरी धूमधाम है, बस तेरी बस तेरी धूम, बस तेरी बस तेरी धूमधाम है, बस तेरी बस तेरी धूम।
तपाईँ निकै मिठो गीत पनि गुनगुनाउने गर्नुहुँदो रहेछ होइन? अनि यो एउटा प्रतिभा तपाईँको भइहाल्यो, यो गीत गाउने प्रतिभा भइहाल्यो, यो बाहेक अन्य केही प्रतिभा पनि तपाईँसँग छ त्यस्तो?
मलाई चाहिँ त्यो क्यारिकेचरहरू गर्न आउँछ।
क्यारिकेचर गर्न आउँछ? के के क्यारिकेचर गर्न आउँछ?
काउली काउली भुँडीको।
काउली बुढीको है? सुनौ न त हामी।
त्यो चाहिँ म
मेरी आमै सम्धिनी कति राम्री च्याट्टै पर्या देखेको हो त नि मेरी आमै। ए पाँडु यहाँ न, तिमी कता छौ का?
यो पनि निकै राम्रो गर्नुहुँदो रहेछ। यो बाहेक अरू क्यारिकेचर यो मात्रै हो?
मुकुलीको
ल त्यो पनि सुनाइदिनुहोस्।
थोरै प्रयास मात्र हो। सर्लक्कै पारेर त्यो भुन्टीका घरमा बोरा बोरा चामल लग्दा यो सर मलाई रिस उठ्दैन? यति नै।
ल तपाईँसँग त गीत बाहेक क्यारिकेचर गर्ने प्रतिभा पनि रहेछ होइन? अनि अब घर परिवारमा के भन्नुहुन्छ तपाईँले गीत गाउँदाखेरि वा गीत गाउने चाहना राखेको देख्दाखेरि परिवारमा कतिको साथ सपोर्ट रहेको छ?
मम्मी बाबाले पनि एकदमै साथ सपोर्ट दिनुहुन्छ, एकदमै छ, फुल सपोर्ट छ घरबाट पनि। मम्मी बुवा पनि खुसी हुनुहुन्छ।
तपाईँ घरको कान्छी जेठी कुन चाहिँ छोरी?
जेठी।
जेठी छोरी है। अब हामी कुराकानीकै क्रममा फेरि यहाँका केही गीतहरू सुन्छौँ, के सुनाउनुहुन्छ अब?
म चाहिँ मेला राईको गीत सुनाउन चाहन्छु, लोकदोहोरी टाइपको लोकगीत।
ल सुरु गर्नुहोस्।
फुल फुलेको वन तिम्रो लोभी मन, जिस्किएर नबस माया बस्ला झन्। फुल फुलेको वन तिम्रो लोभी मन, जिस्किएर नबस माया बस्ला झन्। फुल फुलेको वन तिम्रो चञ्चल मन, मस्किएर नबस माया बस्ला झन्। तिम्रो त्यो माया चाहिँदैन, बोलाउँदैमा पाइँदैन, मेरो छै माया खोजे पाइँदैन। फुल फुलेको वन तिम्रो लोभी मन, जिस्किएर नबस माया बस्ला झन्। कुरा काट्ने मान्छेले काटुन्, खुट्टा तान्ने मान्छेले तानुन्, तर तिमीमा छुट्नु भएन। अरूका कुरा सुनेर रिस उठ्नु भएन, तर तिमीमा छुट्नु भएन। तिमीले दिने काँचका चोरा सुनका चोरा जस्तै लागुन्, तिमीले बोल्ने मिठो बोली चन्द्रमाको चाँदनी लागोस्, थारी हात लाउनेले लाउन्।
हाम्रा गीत गाउनेले गाउन् तर तिमीमा छुट्नु भएन। अरूका कुरा सुनेर रिस उठ्नु भएन, तर तिमीमा छुट्नु भएन, तर तिमीमा छुट्नु भएन। अब यससँग अर्को गीत हुन्छ, म यससँग चाहिँ हजुरहरूलाई अर्को गीत सुनाउन चाहन्छु। बुझ माया जीवनको सामरी, स्वर्ग जान पाइँदैन नमरी, मायालु आजैलाई ए खुलेर पिराती लाम्ला, घरमै छोडी आऊ कि त लाजैलाई। ए खुलेर पिराती लाम्ला, घरमै छोडी आऊ कि त लाजैलाई। अर्को जुनी भो बरु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो माया मारेर। नजाउन निर्माया हो एक्लै पारेर। भो बरु चाहिँदैन हो यो जुनीलाई छुटिन पाइँदैन हो माया मारेर। नजाउन निर्माया हो एक्लै पारेर।
तपाईँ पढ्दै गर्दाखेरि तपाईँ पढ्ने शिक्षालयका सरहरू वा आफ्ना साथीहरूले के भन्नुहुन्छ?
हजुर,
स्कुलमा हुने यो शिक्षालयमा हुने कार्यक्रमहरूमा पनि तपाईँ गीतहरू गाउनुहुन्छ होला, के भन्नुहुन्छ उहाँहरूले?
एकदमै एकदमै राम्रो रेस्पोन्स उहाँहरूबाट आउँछ। अनि म चाहिँ स्कुलहरूमा पनि अब शुक्रबारहरू कतै पऱ्यो भने सरहरूले गीत गाउन लगाउनुहुन्छ, एकदमै सपोर्ट गर्नुहुन्छ। अनि कतै अब केही कार्यक्रमहरू पऱ्यो भने पनि ल है तिमीले गीत गाउनुपर्छ भनेर भन्नुहुन्छ। एकदमै साथीहरूबाट पनि मेरो साथीले पनि मलाई धेरै सपोर्ट गर्छिन् अनि एकदमै सपोर्ट गर्छन् मेरो साथीले पनि।
अनि जस्तो केही प्रतियोगिताहरूमा त्यसरी भाग लिएर कुनै स्थान प्राप्त गर्नुभएको छ गीत गाएर योभन्दा पहिला?
नै, मैले त्यस्तो चाहिँ भागहरू लगेको छैन, त्यस्तो अवसर पनि पाएको छैन। अनि यो पढाइको कारणले पनि मैले त्यस्तो चाहिँ कतै जान पनि पाएको छैन। तर म पहिला चाहिँ अनि एक दुई ठाउँमा चाहिँ दोहोरीहरू गाएको थिएँ सानोमा 8 क्लास पढ्ने बेला। अनि त्यसपछि चाहिँ म एकदम स्टपै भइहालेँ। अनि 9 10मा त अब धेरै पढाइको प्रेसर हुन्छ, अनि फेरि यहाँ आइहालेँ। अनि त्यही भएर चाहिँ अवसर पनि पाएको थिएन। अनि त्यही भएर चाहिँ त्यस्तो केही भागहरू।
अब जस्तो तपाईँ त अब गीतमा असाध्यै धेरै चाहना छ, रुचि छ भन्नुभयो होइन, अब आगामी दिनमा के योजना बनाउनु भएको छ?
आगामी दिनमा गीतहरू गाउन मन छ। अनि पढाइको साथसाथै चाहिँ मलाई गीतहरू गाउन मन छ। अब त्यही अब अवसरहरू पायो भने र अब अलिकति सङ्गीतहरू आगामी दिनहरूमा चाहिँ सङ्गीतहरू सिकेर स्कुल बिदा भएको बेला सङ्गीतहरू सिकेर अनि चाहिँ केही अब हेर्दै जाउँ अगाडि के हुन्छ।
तपाईँलाई हेरिरहनुभएका दर्शकहरूले पनि असाध्यै तपाईँका गीतहरू सुनेर मनोरञ्जन लिनुभयो होला भन्ने हामीले विश्वास लिएका छौँ। र अन्त्यमा आजको यो कुराकानी भयो, तपाईँको फर्स्ट टाइम हो यसरी चाहिँ मिडियामा इन्टरभ्यू दिनुभएको, आफ्नो गीतहरू सुनाउनु भएको?
हजुर, अब कस्तो भन्दाखेरि म 8 क्लास 9 10मा पढ्दाखेरि चाहिँ एकजना सर आउनुहुन्थ्यो, सर आउनु भएको थियो। अनि उहाँले पनि लग्नु भएको थियो सानोमा भनौँ। अब यो दोस्रोचोटि होला sir.
दोस्रोचोटि है। हुन्छ, कुराकानी भयो र पक्कै पनि तपाईँको साङ्गीतिक एउटा भविष्यको कामना पनि गर्छु। यो पढाइ पनि निरन्तरता दिनुहोला र यो कुराकानीमा तपाईँले हामीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much sir.